गवाई सुन्नुहुने प्रिय मित्रहरू सबैजनालाई जय मसीह र अभिवादन। र हजुरको साथमा म जिमा तामाङ पेन्टिकोस्टल मण्डलीद्वारा 2007मा विश्वास गरेको, प्रभुलाई पाएको र प्रभुलाई पाएदेखि यताको जीवनमा प्रभु येशू र पवित्र आत्माले के के काम गर्दै आएछ मेरो जीवनमा भन्ने बारेमा तपाईँलाई यो गवाई सुनाउन र स्वर्गीय परमेश्वरले के के काम गर्नुहुँदो रहेछ हाम्रो जीवनमा, जीवनद्वारा भन्ने विषयमा र यो एउटा खुसी र हौसलाको गवाई पनि हो र हामी क्रिस्चियन जीवनमा चाहिने एउटा हौसला, एउटा प्रकाशको उद्देश्य पनि हो। र यो बारेमा तपाईँलाई गवाई दिन र विशेष गरिकन मानिस भएर जन्मेपछि हामीले जान्नुपर्ने आत्मा, शरीर, आत्मा, प्राण, शरीर अनि सास भएर जन्मेको रहेछ र परमेश्वरले हामीलाई आत्मा दिनुभएको रहेछ र परमेश्वर आत्मा हुनुहुन्छ, तपाईँले बाइबल पढेर बुझ्नुभएको छ। र यसरी नै हामी आत्माद्वारा जन्मेको रहेछ र अनि प्रभु येशूले हामीलाई प्रचार गरेर बचाउनु भयो र हाम्रो शरीरको अन्त्यपछि पनि हाम्रो प्राण र आत्मालाई नै उठाउनु हुँदो रहेछ, शरीरलाई होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। जसरी यूहन्ना 5:24 भनेको छ, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्युबाट जीवनमा कसरी आत्माको कुरा जानेनौँ भने हामी पगला हुन्छौँ, होइन? पगला हुन्छौँ, सिधै हुन्छौँ। मृत्युदेखि जीवनमा प्रवेश, अब ऊ त मृत्यु पनि भन्दैछ, जीवनमा प्रवेश पनि भन्दैछ, कसरी बुझ्न सक्ने हामी भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि आत्मा र प्राणको बारेमा स्पष्ट उहाँले वचनहरू दिनुभएको छ, बोल्नुभएको छ। यही अनुसारले हामी बुझ्नु पर्यो परमेश्वर आत्मा हुनुहुन्छ र आत्माद्वारा हामीले सिर्जनु भएको छ कुरा हामीले बुझ्नु पर्यो। र अर्को भागमा तपाईँहरूको बिचमा दिपदिप भइरहेको बत्तीहरू चाहिँ चकिलो बल्न सकेको होस्, चिसोले सेलाइरहेको मनहरू छ भने जागृतमा आउन सकेको होस्, प्रभुको प्रकाश र दर्शनलाई खोजी गर्न सकेको होस्। अनि स्पष्ट रूपले शरीरमा चङ्गाइको कुराहरू खाँचो पर्छ, रोग बिरामको कारणले चङ्गाइ गर्ने खाँचो पर्छ। संसारको आत्माहरू आएर बास गरेपछि त्यसले टोक्नु र खानु सुरु गर्छ अनि शरीरमा चाहिँ बिमार हुन्छ, दुख्छ। अनि त्यो निको हुनुको लागि चाहिँ सामर्थ्य शक्ति पनि चाहियो नि त, होइन? प्रार्थना गर्दा चटचट निको हुनु पऱ्यो नि। अनि यो कुराहरूको उद्देश्य पनि प्रभुले मलाई स्पष्ट गराउनु भयो 2013देखि नै अहिलेसम्म स्पष्ट छ। म प्रभुको अगमवक्ता हो। उहाँले वचनमा बोल्नुभएको छ, मत्ती 23:34 म अगमवक्ताहरू पठाउनेछु भनेको छ। बोल्नुभएको अनुसारले म अगमवक्ता भनेको होइन, प्रभुको आत्मा र पवित्र आत्मा हामीमा ममा रहनु भएर उहाँले आत्माद्वारा चलाउनु थाल्नुभयो, चङ्गाइको अभिषेकहरू बग्नु थाल्यो, जस्तो तसो बिमारहरू निको हुन थाल्यो। अनि चाहिँ उहाँले भन्नुभयो, तिमीलाई मैले अगमवक्तामा नियुक्त गरेको छु भनेर बोल्नुभयो। र तिमी आफैले मण्डली सुरु गरेर सेवा गर्नुपर्छ र तिमीले धेरै अगमवक्ता र अगमवक्तीहरू जन्माउनुपर्छ मण्डलीबाट भनेर मलाई उहाँले प्रार्थनामा बोल्नुभयो। र अहिले म सानो मण्डली आफ्नो घरबाटै म सुरु गर्दैछु। र यो गवाई चाहिँ किनभने उहाँले संसारको पल्लो छेउसम्म मेरो गवाई पुग्नुपर्छ, उहाँले वचनमा बोल्नुभएको छ त होइन, प्रेरित 1:8 पवित्र आत्मा आउनुभएपछि शक्ति पाउनेछौ अनि तिमीहरू जगतको अन्त्यसम्म मेरो साक्षी बन्नेछौ भनेर भनेको छ। र यसरी प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्केका व्यक्तिहरूमा चाहिँ र प्रभुको पवित्र आत्माको अभिषेक बग्दछ र अनि जगतको पल्लो छेउसम्म गवाई पुर्याउनु पर्यो। र भने कसरी पुर्याउनु त भन्दाखेरि उहाँले मलाई के भन्नुभयो, जुम सङ्गति खोल अनि जुम सङ्गतिबाट मेरो गवाई पुर्याउन सक्नेछ भनेर पनि बोल्नुभयो। र फेरि अर्को एउटा मिडियाद्वारा भिडियो गवाई देऊ भनेर बोल्नुभयो। र विश्वासको गवाई सुन्दैमा नरक जानु पर्दैन, संसारको थोकलाई हेऱ्यो भने मात्रै, अब चलायौँ भने मात्रै हामी जानुपर्ने कुरा हो। यस कारणले गर्दाखेरि अब उसो मैले भनिहालेँ, धिपधिप भइरहेको बत्तीहरूलाई चकिलो पार्नको लागि यो गवाई म तपाईँहरूलाई दिँदैछु। प्रभु येशूमा जति माग्दैछ पाएको छैन, खोज्दैछ भेटेको छैन, दुःख धेरै गरिसक्यो, भेटी अफरिङ दिँदा दिँदा खर्चहरू धेरै दिइसक्यो, अनि पाउने शक्ति पाइरहेको छैन, पाउनेले पाइरहेको छ फेरि, र हामी चाहिँ किन पाएका छैनौँ, चङ्गाइ पनि हुँदैन बिमारलाई प्रार्थना गर्दाखेरि भन्ने खालको जिकेसहरू तपाईँको मण्डलीमा, अगुवा पास्टरहरूमा र लिडर्सहरूमा, अरू बाँकी लिडर्सहरूमा त्यो कुरा रहँदैछ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर दिएका छौँ र तपाईँले त्यो फोन नम्बरबाट कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई सहायता पुर्याउनको लागि हामी तयार छौँ। किनकि 100मा 2जना मात्रै मण्डली उठाउनु पाएको छ प्रभुले भने अझै 10जना तयार गर्नु सक्यो भने हामी प्रभुको आशिष ग्रहण गर्नुपर्छ। स्वर्गमा गएर त शान्ति नै शान्तिले हामी अनन्त अनन्त साथले हामी अनन्तसम्म रमाइरहनु पाउने कुरामा पुग्दैछौँ नि त, हामी जाँदैछौँ नि त भन्नुपर्दाखेरि। अनि अर्को भागमा हामीले भन्नुपर्दा सारा संसारभरिकै मानिसहरूले धर्म कर्म गर्छ किन भने उनीहरूलाई पनि थाहा छ नि त, हामी मान्छे हो, शरीरमा जसरी हामी ताडन पाउँछौँ, दुख्छ, काट्नु एकअर्काले मार्छु भन्यो भने हामीलाई डर लाग्छ। पशु प्राणी त एकअर्काले खानु आउँदाखेरि उसलाई कति डर लाग्छ, कति सकेसम्म उफ्रिँदै भाग्छ होइन, र पनि बाघले पछाडि कोप पारेर त्यसरी भेटेर खाइदिन्छ। अनि उनीहरूले पनि तपाईँले एनिमल लेखेर हेर्नुहोस् त, युट्युबमा एनिमल लेखेर हेर्नुहोस् त, आम्मामामामा कति साह्रो लडाइँ बाँच्नुको लागि यतिसम्मको लडाइँहरू चलिरहेको छ उनको बिचमा भने मान्छेमा त यति साह्रो लडाइँ छैन त हौ होइन। तर भूत प्रेतबाट हामीले पवित्र आत्माद्वारा हेर्दाखेरि त लडाइँ त्यतिकै छ। विश्वासी जनहरू अलिकति कमजोर भएको बित्तिकै नै त्यो अन्धकारले ढाक्न आइपुग्छ, भूत प्रेतले गाँच्नु आइपुगिरहेको छ, सर्पहरू आएर पस्दै गरेको हुन्छ चर्चमा। अनि त्यो चाहिँ शरीरमा उतारेर हेर्नु पऱ्यो कहाँ कहाँबाट पापहरू आउँदैछ भनेर। अनि यो कुराको लागि तपाईँलाई भरिपूर्णतामा पुर्याउनुको लागि तपाईँलाई गवाही तयार गरेको छौँ। तपाईँहरू अझै स्वर्गीय राज्यको लागि जान्न चाहनुहुन्छ, शरीरको मृत्युपछि तपाईँ कसरी स्वर्ग प्रवेश गर्न सक्ने हो तपाईँको प्राण आत्मा भन्ने बारेमा त्यो निश्चय त तपाईँ जान्नु चाहनुहुन्छ भने हामीहरूबाट तपाईँ गवाही सुन्नुहोस्, बाइबलको वचनमा हेर्नुहोस्, स्पष्टै छ त्यो वचन देखाउन चाहन्छु। किन हाम्रो बाइबलमा छ त वचन भन्ने होला देखेपछि तपाईँले, तर पनि अरूलाई चाहिँ किन त्यो वचनमा पुर्याउन नसकेको भनेदेखि चाहिँ यस संसारको धेरैवटा आत्माहरू छ नि, त्यो आत्माको ज्ञानले चाहिँ त्यो वचनमा पुग्न दिँदैन, अरू अरूमा टाटा मारेर सकिदिन्छ, पुरानो नियमतिर नै टाटा मारेर सकिदिन्छ, खुबीको कुराहरूमा पुग्न दिँदैन। यसले गर्दा हामी प्रभु येशूको वचन पढेद्वारा मात्रै त्यो वचनमा पुग्न सक्छौँ प्रियजनहरू। र तपाईँलाई प्रकाशित गराउनको लागि, निश्चयता गराउनको लागि यो कुरा तयार छौँ। अब हामी प्राण आत्माको बारेमा बोलेको वचनतिर जाउँ र अरूले पनि अरूको पास्टरले पनि दिएको गवाहीहरू छ प्राण र आत्माको बारेमा र अरूले पनि। अब त्यसपछि हामी सुरु गरौँ हेर्नुको लागि। अब सुन्नुभयो तपाईँले प्राण र आत्माको बारेमा। प्राण र आत्माको बारेमा हेर्नु पर्दाखेरि तपाईँलाई वचन बताइहाल्नुपर्छ। वचन बताउनु पर्दाखेरि यूहन्ना सुसमाचार यूहन्ना 6:63 त्यहाँ हेर्नुहोस्, 63मा प्रभुले के भन्नुभएछ भने जुन वचन मैले बोलेको छु ती वचन आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भन्छ। शरीरबाट मात्रै हामीले भरोसा राख्नु हुँदैन। बादलको सवारीमा प्रभु आउनुहुन्छ र हामीलाई उठाउनुहुन्छ। यो संसारको युगको अन्त्यमा मात्रै आउने हो, संसार बिति जाने बेलामा आउने हो। त्यतिखेर घामले उज्यालो दिने छैन, ताराले उज्यालो दिने छैन, सबै खसी जानेछ र मानिसको पुत्र बादलको सवारीमा आउनेछ भनेर मत्ती 24 अध्यायमा स्पष्ट लेखिएको छ। अहिलेको विश्वासी जनहरूले त्यो समयलाई पर्खेर बस्न सक्छ, त्यो समयमा बाँचेर बस्न सक्छ। हिजो आजै प्रभु बादल ज्योतिमा उत्रिनुहुन्छ पृथ्वीमा, त्यसको गवाही छ, देखेको छौँ आत्मदर्शनबाट। र अनि फेरि ज्योतिबाट पनि उक्लिनुहुन्छ, अहिलेको अहिले उत्रिनुहुन्छ, अहिलेको अहिले उक्लिनुहुन्छ। उहाँलाई स्वर्गबाट पृथ्वीमा उत्रिनु केही भारी बात छैन, ज्योतिबाट पनि उत्रिनु हुँदो रहेछ। यी कुराहरू गवाही स्पष्ट छ। सत्यको अगमवक्ताहरूसँग चाहिँ ज्योतिको साथमा हुन्छ। यूहन्ना 12:35, 36, 46मा भनेको छ नि, मलाई विश्वास गर्ने अन्धकारमा नरहोस्। यदि अन्धकारमा रहन्छ भने आफू कहाँ गइरहेछ उसले थाहा पाउँदैन भनेको छ। विश्वासीजनले कहाँ जानुको लागि प्रार्थना गर्दछ, केही देखायो कि है, देखाएको देखाएन प्रार्थना गरेको छ, ठिक छ भने हिँड्ने कुराहरू आउँछ।
र हामी अगमवक्ता कहलाइएकाहरूसँग चाहिँ भोलि जानुपर्ने यात्राको लागि आज बेलुका प्रार्थना गऱ्यो भने कुन किसिमले जान सकिने हो त त्यो ठाउँमा भन्ने कुराहरू देखाउँछ। आफू हिँडेको बाटो चाहिँ पुरै उज्यालो डोरा देखाइदिन्छ। अनि भन्यो प्रभुको शक्तिद्वारा त्यो उज्यालो डोरा पारेको छ, दुष्टले हमला गर्न सक्दैन। अहिलेको नयाँ करारमा भनेको आत्माद्वारा दुष्टसँग सुरक्षित पाउने शक्ति दिने येशू प्रभु र पवित्र आत्मा हुनुहुन्छ। र यसरी नै हामी प्रस्तुत गर्न सक्छौँ र ज्योतिको कुरामा हामी छौँ। र तपाईँहरूसँगै म बराबर लेभलमा एभाइलेबलमा बसेर होइन नि, परमेश्वरले नखाऊ भनेको कुराहरू परमेश्वरको भक्तजन यशैयाले यशैया 1मा के भनेको छ? तिमीहरूको हातहरू रगतले भरिएका छ, धुएर चोखो पार भनेको छ होइन? नभनेको मेरो आँगन नटेक पनि भनेको छ यहाँ। तैपनि हामीले मासु मांसका लागि प्राणीहरू काट्न मार्नदेखि अलग भएको कारणले गर्दा मात्रै हामी त्यो कुराहरू देख्न सक्दैछौँ। र भने यूहन्ना 6:63मा त्यसो भन्दै हुनुहुन्थ्यो भने मत्ती 16:24, 25, 26लाई गएर हेरौँ। 24मा के भनेको छ? आफ्नो क्रुस उठाएर मेरो पछि लाग भनेको छ। क्रुस उठाएर प्रभुको पछि लाग्न सकेपछि त्यहाँनिर के हुन्छ अरे? सहारा नलाग्दाखेरि चाहिँ यो हुन्छ अरे, सारा जगत हात पारेर पनि आफ्नो प्राणलाई चाहिँ गुमायो भने मानिसले के लाभ भयो? प्राणको साटो के दिन सक्छ भनेको छ। प्राणको साटो के दिन सक्छ? प्राण भनेको सास होइन। हामी सपनाबाट एक अर्को मान्छेलाई देख्छौँ, गाई गोरुलाई देख्छौँ, कुकुर बिरालो देख्छौँ, त्यो चाहिँ प्राणी हो। अनि एकअर्कालाई हामीलाई देख्छ। फेरि आज मात्रै मैले सपनामा के अरे मैले एउटा मेरै आमाबाट गवाई सुने, हिजो राति सपनामा आमाले मलाई देख्यो अरे, अनि म चाहिँ आमाको छेउमा उभिरहेको थियो अरे भनेर आमाले गवाई दिनुभयो। सत्य गवाई म भन्दैछु। अनि आमालाई अलिक पहिला आमालाई सपनामा एकजना बुढी मान्छेले गाईको दुध लगाएर खानामा दुध लगाएर दियो अरे, अनि त्यो खाना खायो अरे। अनि के हो त्यो सपना चाहिँ भनेर भन्दैछ। आमा विश्वासी हो, क्रिस्चियन हो। त त्यो कुराहरू मैले पवित्र आत्मासँग गर्व गरेर सोध्दै जाँदाखेरि सेतो दुध चाहिँ राम्रो हो भनेर उहाँले बताउनु भयो। अनि मैले पनि सेतो दुध चाहिँ राम्रो हो आमा, कालो र पहेँलो चाहिँ दियो भने त्यो चाहिँ दुष्टले दिएको हो, सेतो चाहिँ प्रभुबाट हो भने मैले त्यो कुरा भने। अनि भन्दै त्यसो भनिसक्दाखेरि मलाई मेरो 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 मलाई निन्द्रा लाग्न थाल्यो। प्रभु येशू चाहिँ सपनाबाट प्रकट हुने प्रभु हुनुहुन्छ। उहाँको काम सबै सपनाबाटै हामी देख्दैछौँ। पवित्र आत्माको काम सपनाबाट देख्छौँ, परमेश्वरको काम सपनाबाट देख्छौँ। हामी प्रार्थना गरेर बस्दा पनि सपनै हो, आँखा बन्द गरेको हुन्छ, आत्मा लगेर लगाइ देखाउँछ, फर्केर आएपछि थाहा हुन्छ। अनि यो कुरा हुँदा चाहिँ मेरो मेरो निन्द्रा लाग्दैको थियो। अनि म होइन एकछिन खाना पनि खाएको थिएँ मैले त्यो बेलामा। अनि खाना खाए पनि ज्वरो पनि होला भनेर म एकैछिन ढल्किनु पऱ्यो भनेर म ओछ्यानमा गएर यसो गरेर ढल्केँ। म करिब 10 मिनट मात्रै ढल्केको थिएँ होला। मलाई त्यतिखेर के देखायो, गाई माउ देखायो। गाई माउ कस्तो देखायो भने रातो रातो खैरे खैरे परेको गाई माउ देखाउनु भयो, मात्रै गाई माउ देखाउनु भयो। अनि यो गाई माउ देखाउनु भएको अर्थले बुझ्नुपर्छ कि खैरे गाई माउको दुध हो भनेर देखाउनु भयो। अनि त्यो राम्रो हो। यदि कालो गाई माउको हो भने फेरि प्रभुले देखाउनु भएको कालो गाई माउ चाहिँ फेरि अलिक राम्रो होइन, कि उहाँको ज्योति स्वर्ग सबै सेतो हुनुहुन्छ र विश्वासी मण्डलीमा पनि यस्तै सेतो चाहनुहुन्छ यस्तै। त्यस कारणले गर्दा अनि खैरो साउनमा चाहिँ राम्रै नै हो, त्यो गाईको दुध हो भनेर उहाँले देखाउनु भयो र त्यो असल छ। र अब हामी अर्को भागमा हामीले जान्छौँ र तपाईँलाई स्वर्गको निश्चयताको गवाही पनि मैले सुनाउनु सकेँ। र मलाई पनि प्रभुले तिमी अझै 25 वर्ष चाहिँ पृथ्वीमा रहनुपर्छ अनि 25 वर्ष पछाडि म उठाउँछु भनेर यही 2024 को नोभेम्बर महिनामा प्रार्थनामा बोल्नुभयो र मलाई 25 सालको समय दिनुभएको छ। त्यसपछि प्रभुले मलाई उठाउँछु भन्नुभएको छ। मलाई बहुतै ढुक्कमा छु म। यहाँनिर देख्दै हुनुहुन्छ, यो मग्नी पवित्र विवाह गरेको हो र मग्नी पवित्र विवाह गरेकोमा दुलहा दुलहाई यहाँ छ होइन। अनि यो दुलहाईको हेर्नुहोस्, यो दुलहाईको यहाँनिर भागमा हेर्नुहोस्, यहाँ एरोले देखाएको छ, यहाँ एरोले देखाएको छ है। यो आँखामा अनि मुखमा हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर कलर छ, अनि बाँकी यहाँ सबै वचन लेखिएको छ र अनि यो वचन तपाईँले टिप्न सक्नुहुन्छ। वचनै यो भिडियोमा लेखेर हेर्दाखेरि आउने भिडियो हो, भिडियोको नाम हो, तपाईँले हेर्न लेख्न सक्नुहुन्छ टिपेर। र भनेदेखि पवित्र विवाह गरिनु एकदमै स्वाभाविक र आशिषित हो। तर के भने यो लुका 13:8 मा भनिएको छ, माथि मत्ती 18:3-4 मा के भनेको छ? मन परिवर्तन भएर सानो बालक जस्तो भएर परिवर्तन भएन भने स्वर्ग राज्यमा कहिले पस्ने छैन भनेको छ। अनि 14 मा तिमीहरूको पिताको इच्छा यो छ कि यी सानोहरूमध्ये एकजना पनि नष्ट नहोस् भन्ने चाहनुहुन्छ उहाँले। यति साह्रो माया छ उहाँको, उहाँको महिमा आराधना गर्ने व्यक्तिमाथि। अब यहाँनिर लुका यहाँ मर्कुस 4:17 मा भन्छ वचनको कठोरताले लड्नेछ भनेको छ। र यहाँ लुका 13:8 मा भन्छ, के भन्छ यहाँ, ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ पतन हुन्छ भनेको छ। अनि पतन भएपछि मत्ती 18:8 मा भन्छ अनन्त आगोमा भनेको छ। र अब यो सबै कुरा विवाह ठिकै छ, राम्रै छ, तर के भने यहाँ देखाइएको छ नि, एरोले देखाएको यो कुराले चाहिँ के हुन्छ भने तपाईँलाई अब म बताउने छु। यो कुराले चाहिँ के हुन्छ भनेदेखि हैन, फेरि पनि म तपाईँलाई देखाउँछु। यो कुराले चाहिँ थाहा छ, विवाह गरेको ठाउँमा जानुको लागि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि चाहिँ त्यो विवाह गरिने ठाउँमा चाहिँ पुरै अन्धकारले ढाकेको कुराहरू देखायो। अनि यो त पहिलादेखि ढाकेको थियो होला भन्ने कुरा पनि मैले सोचेँ, प्रार्थना गरेँ, जानु दिने कुरा आएन, पवित्र आत्माले मना गरेको गरेकै छ। अनि मैले कसरी फकाएँ भने, हेर्नुहोस् म विवाहमा नजाउँ भन्ने भएको छैन, मण्डली आफ्नै मण्डलीबाट लगेर विवाह गर्दैछ, त्यसो हुँदाखेरि जानु त पऱ्यो, कसैले लगिदिनु पऱ्यो, अनि इज्जत पनि बचाउनु पऱ्यो हामीले शरीरमा पनि। म जान्छु, तर म के गर्छु भने म उपवास बसेर जान्छु। त्यहाँ गएर म एक थोपा पानी नपिकन आउँछु, किनभने पानी परमेश्वरको राज्यमा चाहिँ खानपिनद्वारा नै आत्माको चाहिँ नष्ट हुँदो रहेछ भन्ने कुरो त्यो देखियो। र त्यहाँ एक थोपा पानी पनि नपिकन म फर्केर आउनेछु, अनि घरमा आएर म खानपिन धन्यवाद दिएर अनि खानपिन खानेछु म भनेर उपवासमा गएँ। अनि यो दुलादुलाईलाई के के कुरा दिइराखेँ, अनि कोसीलाई दिइराखेँ, अनि फर्केर आएँ। आएर अब तुरुन्तै आइनँ, त्यहाँको विवाह सकुन्जेल त बसेँ म, अनि बसेपछि बिदा मागेर आएँ र घरमा आएर अनि प्रार्थना गऱ्यौँ। अनि बेलुका प्रार्थना गरेको अनि कुरा देखायो, जहाँ दुला दुलाही बसेको थियो, उभिएको थियो, हामीले कोसेली दिने ठाउँमा त्यो भित्र होलमै पुरा अन्धकार लागेको थियो। कस्तो अन्धकार भनौँ, अब यहाँनिर सोफा सिट देख्दै हुनुहुन्छ, यो कालो हो, यस्तै कालो भन्दा पनि कालो देखाउनु, यस्तै कालो भन्दा पनि कालो देखाउनु भयो। अनि त्यसपछि कुरा के भयो, अब यो विश्वासी सबै विश्वासीमै क्रिस्चियन जगतमै यस्तै चलिरहेछ। त भने अब आत्माको कुरा बुझ्ने को हो? अब यो कालो अन्धकारले ढाकेपछि त्यतिकै त्यतिकै जीवन सिद्धिन्छ, आत्माको र प्राणको जीवन सिद्धिन्छ, शरीरको मृत्यु हुन्छ। मृत्यु सङ्गति गरेकै छ, गयो त होला नि स्वर्ग है, संसारको मान्छे जस्तै पक्का गयो कि गएन भने कन्फर्म चाहिँ कसले थाहा पाउँछ भन्दाखेरि जोसँग पवित्र आत्मा बोकेको छ, बसेको छ, अनि प्रभु येशूको आत्मा बसेको छ, त्यही व्यक्तिले देख्दछ प्रार्थना गर्दाखेरि त्यो आत्मा चाहिँ कता गयो, स्वर्ग चढ्यो कि त नरकमा पुगेन, यो सबै कुरा देखाउँदछ। अनि ऊ दफन गरेको ठाउँमा हेर्दाखेरि त आमामामा हजार हजारजना ठुलो बङ्गला घर बनेको हुँदो रहेछ, त्यहाँ पो ड्याममै बसेको हुँदो रहेछ।
तिनीहरू हेर्दाखेरि स्वर्गमा चढ्नुको लागि भनेर आमामा दुईजना तिनजना यसो भएर चाहिँ चढाचढ गर्दै माथि उक्लिरहेको छ हौ स्वर्गमा चढ्नुको लागि। त्यहाँ पनि लगेर देखाउनु भयो पवित्र आत्माले। तर जान सक्ने आफै कसरी? प्रभुको ज्योति र स्वर्गदूत आएर नउठालेसम्म त तिनीहरू जान सक्दैन। अनि यस कारणले गर्दा प्रियजनहरू, अघि मैले यो भिडियोमा देखाएँ तपाईँलाई, होइन, यो भिडियोमा मैले देखाएँ, यो अक्षर चाहिँ चिन्दैन रहेछ, उल्टा हुँदो रहेछ यस्तो देखाउँदा। यो उहाँ पास्टरले भनेछ, आफैले आफैलाई धोका नदेऊ। अथवा म तपाईँलाई स्पष्ट देखाउँ, यहाँनिर आफैले, होइन, आफैले आफैलाई, आफैले यहाँ मुनि पहेँलोमा आफैलाई धोका नदेऊ। त भने यो परिवर्तन, यो कुराबाट परिवर्तन भएन भने के हुन्छ गति? अब यहाँ हामी हेरौँ, यहाँ हेरौँ। अब यसको साथसाथमा एउटा कुरो भन्नुपर्छ फेरि मैले, नानीको बत्तिस बर्थडे, 1 सालको नानीको बर्थडे गरिदिनुहुन्छ। अनि 1 सालको नानीको बर्थडे गरिदिएपछि त के हुन्छ? अनि सबै बर्थडे खान आउनेहरूले गुडिया, विभिन्न किसिमको गुडिया ल्याइदिन्छ। अनि त्यो नानी बढ्दै जाँदाखेरि बढ्दै जाँदाखेरि अनि त्यो गुडिया खेल्न दिन थाल्छ आमा बाउले। अनि त्यो गुडिया खेल्दा खेल्दै खेल्दा खेल्दै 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 चाहिँ त्यहाँदेखि यी यस्तो यस्तो यस्तै कालो भइजान्छ। पहिला यस्तै असल रूपमा थियो भने अनि उसको प्राण आत्मा चाहिँ यस्तै कालोमा भइजान्छ, यस्तै कालोमा। अनि यो कालो भएपछि चाहिँ जीवन सिद्धिन्छ। अनि यो यस्तै रूपमा हुन्छ, यो शरीर हो, शरीरमा यस्तो सेतो उज्यालो हुन्छ भने उसको आत्मामा पनि प्राणमा पनि यस्तै सेतो देखिनुपर्छ। प्रभुले चाहनुभएको चाहिँ प्राण आत्मा हो। अनि यो प्राण आत्मा चाहिँ तपाईँको यस्तो कालो भइगयो भने चाहिँ के हुन्छ भने त्यतिकै कालो कालो भएपछि त्यो चाहिँ संसारको आत्माले लगि नै हाल्दछ। प्राण पहिले लगिसक्छ भने शरीरले केही पनि नहुँदछ, आत्मा लग्यो भने मात्रै मर्दो रहेछ। कुरा सबै स्पष्ट भएको छ। र तपाईँ यदि स्वर्ग जान चाहनु भएको हो र स्वर्गलाई विश्वास गर्नुभएको हो भने तपाईँले आत्माको कुरो जानिनुपर्छ। स्वर्ग जानलाई विश्वास गरेको होइन भनेदेखि तपाईँलाई खाँचो पर्दैन। र अब हामी यो भागमा हामी हेर्नेछौँ कसरी बुझ्दछ भने यो शरीर भयो, यो शरीर हो, सुतेको छ होइन, शरीर सुत्यो, अनि यहाँ आत्मा भयो, अनि यो आत्मा चाहिँ सक्कसँग निस्किएर जान्छ। अनि कहाँ कहाँ गएर के के हेरेर आउनुपर्छ पवित्र आत्माले लगेर देखाउनुहुन्छ। अनि यो रिटर्न आएर यो शरीरमा पसेपछि अनि शरीर बिम्बिन्छ, बिम्बिएपछि थाहा हुन्छ कि मैले यो कुरा देखेँ, फलाना ठाउँमा पुगेँ म, यो कुरा खाएँ भनेर अनि गवाही दिँदछ। त्यसको लागि मैले यो रेडी गरेको हौँ, अलिकति दुःख मेहनतसँग गरेको छौँ। र अनि जब नानीको बर्थडे गरेर शरीरलाई कालो बनाउँछ, अनि त्यसपछि यो शरीर हो यस्तो उज्यालो थियो भनेदेखि अनि त्यहाँदेखि त्यो आत्मालाई हामीले परिवर्तन गराएनौँ भने र त्यो गुडियाहरू खेल्नु दिन छोडेनौँ भने आत्मा चाहिँ यसरी लड्छ। यो आत्मा मर्दै गरेको कुराहरू, आँखा पल्टाएर मर्दै गरेको कुराहरू पनि देखाउनुहुन्छ प्रभुको आत्माले। अनि पछि त्यो देखाउनु भयो भनेदेखि यहाँ मुनि छ फेरि यो आत्माहरू लडिरहेको देखाउँछ नि। हुन यो चाहिँ त्यसरी लडेको खास खिचेको त होइन, तर यो चङ्गाई सेवकाईमा अभिषेकद्वारा लडेका विश्वासीहरू हुन्। र अनि यो तुलना गर्दाखेरि चाहिँ यसरी नै लडेको देखाउँछ, यसरी लडिरहेको देखाउँछ। अनि यो लडेको चाहिँ जन्डाल भूत बनेर जाँदो रहेछ। अनि उसको आत्माद्वारा देखेपछि शरीरमा उतार्नुपर्छ हामीले। शरीरमा के के कुरा हुँदो रहेछ, व्यभिचारको कारणले र जीवन परिवर्तन नभएको कारणले, यो मेकअपको कारणले, कुन कुन कारणले यो आत्मा त्यसो हुँदैछ कुरा त्यो शरीरमा उतारेर हामीले हेर्नुपर्छ। प्रेरित पावलको वचन हो भने पहिलो कोरिन्थी 2:10 देखि लिएर 15 सम्मको वचनलाई हामीले हेर्नुपर्छ। परमेश्वरबाट आउनुभएको आत्मा रहनुभएपछि उहाँ परमेश्वरको गहिरो गहिरो कुराहरू खोजी गर्नुहुन्छ र अनि मानिसभित्र भएका गहिरो कुराहरू खोजी गर्नुहुन्छ भन्नुहुन्छ पवित्र आत्मा। यो यही पवित्र आत्मा त होइन, यो ढुकुर हो। र यो सेतो ज्योति हुनुहुन्छ नि, यो सेतो ज्योति हामीमा रहनु भएपछि त्यो काम गर्न सुरु हुन्छ। र यदि गरेनौँ भने आत्मा लडेर जान्छ, जनावर भूत। अनि त्यो कहाँ हुन्छ भन्दाखेरि बजार बजारमा बस्दो रहेछ। अनि त्यो पनि देखाउनु भएको छ, त्यसलाई एट्याक गर्न आउँदछ, सुतिरहेको लडिरहेको देखाउँछ त्यहाँ पनि। र भने।
तपाईँ जनरल भूत बन्नु चाहनुहुन्छ, स्वर्गमा र परमेश्वरको छोराछोरी कहलाइनु चाहनुहुन्छ, तपाईँले जान्नुहोस्। र अब यहाँनिर हेर्दै हुनुहुन्छ, यो पास्टर तामाङै हो यो पनि। र उहाँले के भन्नुहुन्छ, दिमागमा राम्रो गरी सोच भन्दैछ, दिमागमा राम्रो गरी सोच भन्दैछ। अब यसरी प्रभु येशूको रगतले धुइएका, प्रभु येशू क्रुसमा बलि हुनुभएको, उहाँले बगाउनु भएको रगतले हाम्रो पापलाई धोएर पवित्र जाति ठहर्याउनु भएको छ। कहाँ छ वचन? तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 1:2 गएर हेर्नुहोस्। परमेश्वरको मण्डली जो ख्रीष्ट येशूमा पवित्र भएकाहरू भनेर पावलले लेखिदिएको छ। पवित्र भएका जातिहरू स्वर्गमा उठाइनुपर्छ, उठाएर स्वर्ग लगिनुपर्छ भनेर प्रभु येशू दौडिरहनु भएको छ अहिलेको समयमा। अब हामी साँचो गवाही दिँदछौँ। यो सुरुमा देखाउनु पर्थ्यो, मैले अलिकति बिर्सेछु, सरी। यहाँ शरीर हो, अनि यो शरीरले चाहिँ प्रभु येशूको रगत अघि देखाइयो, प्रभु येशूको रगतले धुएर अनि यो मान्छे बन्यो, यो चाहिँ क्रिस्चियन भयो अरे। अनि क्रिस्चियन भइसकेपछि यस्तो उज्यालो अनुहारको आयो। अनि क्रिस्चियन भनेपछि फेरि जान्नु पर्यो कि यहाँनिर प्राण भयो, अनि यो प्राण अलिक मधुरो छ। अनि यो प्राण जब यो शरीर सुतेपछि यो प्राण निस्केर जान्छ र गएर कहाँ कहाँ घुमेर आएर फेरि यहाँ पस्छ। पसेपछि अनि उसले थाहा हुन्छ म यो फलाना ठाउँमा पुगेर आएँ, यो कुरा खाएर आएँ भनेर भन्छ। यो प्राण हो। अब यो कुराहरू छ, यो लेखाइ मेरै आफ्नै हो। र अर्को भागमा हामी हेर्नेछौँ फेरि। अनि यो व्यक्ति ऊ परिवर्तन नभएको कारणले गर्दा शरीर चाहिँ कालो भएको छ, भनौँ प्राण चाहिँ कालो भएको छ। यो प्राणको उसमा तुलना भयो र प्राण भयो र यो सिँढी छ, यी माथि जाने सिँढी छ यहाँ। र ऊ सिँढीबाट स्वर्ग जान चाहन्छ। अनि सिँढीबाट स्वर्ग जान चाहने व्यक्ति स्वर्गमा पुग्न नसकेको कुरा पनि देखाउनु भयो। म बेलुका प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि चाहिँ जब त्यो एकजना बोजू आत्मामा लडेको, पहिला प्रभुको दर्शनको कुराहरू धेरै उहाँले बताउनुहुन्थ्यो, प्रभु उसँग बोलेको कुराहरू बताउनुहुन्थ्यो, पवित्र आत्मा बोलेको कुराहरू बताउनुहुन्थ्यो, गवाही दिँदै थियो। र पछाडि उहाँको बुहारीको कारणले गर्दाखेरि नखाऊ, परमेश्वरले नखाऊ भनेको कुराहरू खाइदिएछ। अनि खाइदिएपछि उसको प्राण आत्मा लडेछ। लड्दाखेरि त्यो बेला पनि मलाई लगेर देखाउनु भयो। म बेलुका प्रार्थना गरिरहेको थिएँ, मलाई ड्रक्कै उहाँको घरमा पुर्याउनु भयो। पुग्दाखेरि बेन्ड्याङ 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 लडिरहेको थियो। के कारणले लड्यो मलाई त्यतिखेर थाहा भएन। अनि मैले प्रभु म थाहा गर्नेछु भने, अनि म भोलिपल्ट तुरन्त पुगेँ उहाँको घरमा। अनि मैले सोधेँ, परमेश्वरले नखाऊ भनेको कुरा मैले पनि तपाईँलाई नखाऊ भनेको थियो, त्यो कुरा खानु भएको छ तपाईँले हो भन्दाखेरि, हो नि बुहारीले खाँदा हुन्छ भन्यो, अनि खाइदिएको त मलाई छेरपात लागेर उल्टी भएर बिमार भएर साह्रो पऱ्यो भन्यो, बिमार छु मलाई प्रार्थना गरिदियो भनेर भनिरहेको थियो। र भने आत्मामा पनि लड्यो, ऊ त बिमार पनि भइरहेको थियो। अनि त्यो देख्यो भने त्यसको आउँदो शुक्रबार दिन म उपवासमा थिएँ। उपवासको दिन बेलुका प्रार्थनामा मलाई देखाउनु भयो। फेरि देखाउँदाखेरि के देखायो भने यस्तै सिँढी माथि आकाशमा ठोकिएको रहेछ। यो सिँढीको फेदमा त्यो आन्टी बामी सर्दै चढ्दै थियो। अनि ए स्वर्गमा जानुलाई चढ्दो रहेछ क्या हो भन्ने कुरा मैले त्यतिखेर सम्झेँ, म बिम्झेँ। बिम्झेर प्रार्थना गरेँ, यदि जान सक्छ भने पुग्न सकियोस् है प्रभु साथ दिनुहोस् भन्दै प्रार्थना गर्दै थिएँ। एकैचोटि यो सिँढीको टुप्पामा मलाई पुर्यायो फेरि आत्मामा, शरीरमा होइन आत्मामा मलाई सिँढीको टुप्पामा लगेर देखाउँदाखेरि चाहिँ अब यो देखाउनुपर्छ, हामीले हातले देखाउनुपर्छ। अनि सिँढीको टुप्पामा पुगेर देख्दाखेरि चाहिँ कस्तो भयो, यो आकाशको ताल भयो होइन, यहाँदेखि माथि स्वर्ग हो, अनि यो आकाशको तालदेखि मुनि पृथ्वी। अनि यो सिँढीको टुप्पा चाहिँ यसै गरेर यहाँनिर चाहिँ एउटा दुलो हुँदो रहेछ। अनि त्यो सिँढीको टुप्पा चाहिँ त्यो दुलोमा गएर थुरिएको हुँदो रहेछ। अनि यहाँनिर यो औँलोको टुप्पा देखाएँ मैले, यो औँलोको टुप्पानिर चाहिँ सिँढीको टुप्पामा चाहिँ तिनवटा कालो भूत बसेको हुँदो रहेछ। अनि तिनवटा कालो भूतले चाहिँ के गर्यो, त्यो आन्टी यहाँनिर पुगेको थियो, यहाँनिर पुगेको थियो, दुलोमा पुग्न लागेको थियो। त्यहाँनिर त्यो कालो भूतले लात्तले दिएको तलै सिँढीको पुछारमा झारी पठाएको छ। अनि त्यो लात्तले दिएर तल झारी पठायो भूतले। अनि मैले चाहिँ अलिक साइडमा गएर चाहिँ यतापट्टि साइडमा गएर माथि हेर्दाखेरि माथि स्वर्गदूत बसेको रहेछ, माथिको तालमा स्वर्गदूत बसेको रहेछ, मुनि चाहिँ भूत तिनवटा बसेको रहेछ। अनि त्यो सिँढीबाट चढेर जानलाई लात्तले दिँदै तलै झार्दो रहेछ। अनि तल झारेको त्यहाँदेखि म फेरि बिम्झेँ।
अनि फेरि बिम्झेर म प्रभुलाई प्रार्थना गरेँ, प्रभुसँग प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा त्यो सिँढीको फेदमा देखायो। फेरि सिँढीको फेदमा देखाउँदाखेरि त्यो आन्टी त सिँढीको फेदमा बेन्डिङ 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 पुरा लडीबडी गरिरहेको थियो। भने अब भिटभिटी पनि पर्छ नि त माथिबाट झरेपछि। तब भने प्रियजनहरू, आफ्नै इच्छाले स्वर्ग जान्छु भन्दाखेरि चाहिँ त्यो किसिम हुँदछ, भूतले माथि चढ्नु दिँदैन। त भने अब के चाहियो त भन्दाखेरि मैले अघि गफै बताएँ, यहाँ जुन 5 तारिक 2021को दिन साउथ अफ्रिका इन्डोनेसिया देशको टिबी जोसुवा पास्टर, पावरफुल चङ्गाइ गर्ने पास्टर, यहाँ लेखिएको छ हेर्नुहोस्, टिबी, यहाँ टिबी जोसुवा पास्टर, तपाईँले गुगलमा सर्च गरे पनि हेर्नु पाउनुहुन्छ युट्युबमा। र उहाँलाई शरीरमा मृत्यु भयो, आत्मामा उहाँले स्वर्गदूतले उठाइ लैजानुभयो। र यो कसरी थाहा पाउनु भन्दा यहीँ छ, तपाईँले थाहा पाउनुहुन्छ। शरीर सुतेको थियो, आत्मा निस्केर गयो अनि आत्माले लगेर देखाउनु भयो यहाँ। र देखाउँदाखेरि उहाँलाई उठाएर लगेको कुराहरू देखाउनु भयो। र उहाँ यो सेतो रूपमा परिवर्तन भइसकेको रहेछ। स्वर्गदूतले यहाँ आत्मालाई आएर उठाएर लैजानुभयो। यो कुरा सत्यसँगले पुरा भएको छ। र पो अनि त्यहाँदेखि स्वर्गदूतले उठाएर लग्यो भने स्वर्ग पुग्न सक्छ त, आफ्नै खुसीले पुग्न सक्दैन रहेछौँ भन्ने कुराहरू यहाँ थाहा पाउन सक्यौँ। तर यो तीन ताराका हिसाबमा पुग्नुपर्छ, तीन तारा पाउँछ अनि त्यो कुराहरू जान्नु सकिन्छ, कुराहरू आउँछ। मलाई विश्वास गर्नेले जसले जित्छ त्यसलाई म तीन ताराको मण्डली म देखाउनेछु अथवा के भनेको छ त्यहाँनिर प्रकाशको पुस्तकमा हामीले पाइन्छौँ। र यसरी नै प्रियजनहरू, आत्मामा अनन्त जीवनको निश्चयता पाएको भन्ने कुराहरू। अनि हामीमा चाहिँ पवित्र आत्मा आउनु भएपछि उहाँ लाट कसेर जस्तो चुपो लागेर बस्नु भएन नि त। अब हामीले चाहिँ बेलुकै प्रार्थना, दिउँसै प्रार्थना, आराधना वार्षिकमा प्रार्थना, घरेलु सङ्गतिमा प्रार्थना गर्छौँ। अनि हाम्रो आत्मालाई फुत्त निकालेर लान्छ, केही कुरा देखाउँछ देखाउँछ, फर्केर आएर पस्छ। अनि हिजो आजको अरू विश्वासीले भन्छ हामीसँग पवित्र आत्मा छ भनेर भन्छ, फेरि यो देखाउनु भयो त्यो देखाउनु भयो, छैन त। तपाईँ जिरो पोइन्टमा बसेर पवित्र आत्मा छ भनेर किन तपाईँ ढाँट्नुहुन्छ? ढाँट्ने व्यक्ति स्वर्ग चढ्न सक्दैन त। बरु भन्नुहोस् कि मसँग पवित्र आत्मा हुनुहुन्न, मैले माग्नुपर्छ भनेर तपाईँले जोड दिनुपर्छ। फसलको प्रभुले प्रार्थना गर्नुपर्छ। यूहन्ना न लुका 10:2 फसलको प्रभुले प्रार्थना गर, उहाँले खेतालाहरू पठाइदिनु फसलमा भनेर भनेको छ। पितालाई पवित्र आत्मा मागा भनेको छ लुका 11:7 लिएर 5बाट लिएर 13सम्ममा असल गरिकन पवित्र आत्मा दिनुहुनेछ भनेको छ प्रियजनहरू। त्यसै पवित्र आत्मा हुनुहुन्छ मसँग भन्दै बसेर तपाईँ झुट्टा ठहरिन्छ पछाडिको दिनमा, स्वर्ग चढ्न सक्दैन त। पवित्र आत्मा रहनु भएपछि उहाँ चुप लागेर बस्दै बस्नुहुन्न। सपनाबाट प्रार्थना गरिरहँदा, वर्सिप गरिरहँदा अघि हाम्रो आत्मालाई निकालेर देखाएर रिटर्न आएपछि स्पष्ट रूपले थाहा हुन्छ। तपाईँले सपना देखे जस्तै हो नि, तर उहाँले आफ्नो काम बारेमा देखाउनुहुन्छ र भने तपाईँको आत्मिक भलाइहरू हुन सकेको होस्, तपाईँको जीवनमा जागृति आउन सकेको होस् र झुटामा नपरोस्, सत्यतामा स्वर्ग जान सकियोस् भनेर मैले तपाईँको निश्चयताको लागि यो गवाही दिएको हुँ। तपाईँले यो गवाही सुन्नुभएपछि एक दिन एक रातको उपवास बस्नुहोस्, तपाईँलाई कुन इच्छा लाग्छ त्यो काम गर्नुहोस् र अनि अन्य भाषा बोल्न नछुट्याउनुहोस् र अन्य भाषा पाएको छैन भने पवित्र आत्माको बप्तिस्मा माग्नुहोस् प्रभुसँग। पवित्र आत्माको विषयमा मैले तपाईँलाई गवाही सुनाएँ र पवित्र आत्मा आउनुभएपछि उहाँले अन्य भाषाको वरदान तपाईँ प्रार्थना गर्दा गर्दा अटोमेटिक रूपमा दिनुहुनेछ। र प्रेरित पावलले पनि मनाइ गरेको छैन अन्य भाषा बोल्नुको लागि। तपाईँले पहिलो कोरिन्थी 14 अध्यायमा गएर हेर्नुहोस्, अन्य भाषा र अगमबानी बोल भनेर म उत्कट इच्छा राख्दछु भनेर भनेको छ। र अन्य भाषा बोलाइद्वारा नै तपाईँले अन्य भाषा बोल्दै प्रशंसा महिमा गर्दै जान्छ बेलुका डिभिजनमा, तब उहाँ पवित्र आत्माले अघि नै दर्शन दिन सुरु गर्नुहुन्छ आत्माद्वारा। शरीर चाहिँ झन्डै झन्डै निदाए जस्तो हुन्छ, तर मिठो निद्रा आए जस्तो हुन्छ। त्यतिखेर तपाईँले नइन्कार गर्नुहोस् र पवित्र आत्माले काम गर्ने दिनुहोस् र निद्रा आउँदाखेरि तपाईँले इन्कार नगर्नुहोस्।
पवित्र आत्माले प्रत्येक शरीरलाई निदाउने पार्नुहुन्छ, आत्मालाई निकालेर लगेर देखाउनुहुन्छ र अनि तपाईँलाई स्पष्ट रूपले दर्शन दिनुहुन्छ र तपाईँलाई स्पष्ट थाहा हुन्छ र तपाईँलाई आत्मिक भलाइ भएको होस्। र अगमबानी कुराहरू हुन्छ, अगमबानी कुराहरू चाहिँ केलाउनुपर्छ र केलाएर रेडी गर्नुपर्छ अनि मात्रै गवाई दिनुपर्छ। तपाईँले यो बारेमा जान्न सक्नुहुनेछ। म किन यो कुरालाई भन्दैछु भने मैले अघि अलिकति बोलेछु र नर्कमा पर्ने जोखिमको कुराहरू म त्यो अघि भागमा छ, त्यो कुरामा म हालिदिनेछु, बुझ्नुभयो? अनि तपाईँले थाहा हुन्छ स्वर्गमा त नरकमा बढी थियो अरे, नरकमा अन्य जातिभन्दा जाति बढी थियो अरे भनेर गवाई दिइरहेको छ। र एउटा 9 वर्षको नानीले पनि मेरो आत्मालाई निकालेर लानुभयो प्रभुले, अनि मेरो शरीर चाहिँ लडिरहेको मैले देखेँ भनेर भन्दैछ। र शरीरले त देख्दैन नि होइन, आत्माले त देख्छ भनेर 9 वर्षको नानीले त बताइराखेको छ। स्वर्ग नर्क सबै देखेर आएर म गवाई दिइरहेको छ भनेदेखि तपाईँ त बुढेसकाल भइसक्यो, केस फुलिसक्यो, दाँत झरिसक्यो होला मेरो जस्तै। तपाईँले आत्माको कुरा जान्नु भएन भने कसरी स्वर्ग जानु चाहनुहुने सक्नुहुने? तपाईँ आत्मामा छ त भन्छ, को नि जान्छ र भन्छ, हो होइन अरे हो भन्ने, अरे म मात्रै भन्नुभएको छ कि त्यो कुरोबाट त्यस्तो नहोस्, सिधोसँगले जान्न सक्नुहोस् भनेर म भन्दछु। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको अनुग्रह तपाईँको जीवनमा प्रशस्तै भएको होस् र आशिषले भरि पूर्णता भएको होस्। र यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई फोन नम्बर दिनेछु र फोन गर्न सक्नुहुन्छ। त्यो तपाईँले फोन गर्नुभयो भने अनि म तपाईँलाई जुमको आइडी दिनेछु। र तपाईँ अझै बुझ्न चाहनुहुन्छ, शक्तिशाली मण्डली तपाईँ सुरुवात गर्न चाहनुहुन्छ भने तपाईँले हामीसँग रिलेसन गर्नुहोस्, तपाईँलाई हामी सहायता पुर्याउन लागि तत्पर छ। भेट भइरहनु पर्दैन नि। अहिले जो म मेसेन्जर छ, फेसबुक चलाउँदिनँ, म मेसेन्जर राख्छु, मेसेन्जरबाट चलाउन सक्छ र वाट्सएपद्वारा हामी सम्पर्क गर्न सक्छौँ, हेरेर हामी क्लास बस्न सक्छौँ, तपाईँलाई बाइबलको अध्ययन पदहरू बताउन सक्छौँ अनि तपाईँलाई त्यो ठाउँमा पुर्याउनु पावरफुल मिनिस्ट्री गर्नुको लागि सहायता पुर्याउन सक्छौँ। तर तपाईँले 1 वर्षको नानीले बर्थडे नगर्नुहोस्, 3 वर्ष पुगेपछि बर्थडे गर्नुहोस्, 3 ताराको हिसाब पाउँदछ, आशिष पाउँदछ र अनि गुडिया खेल्ने समय जान्छ अनि आत्मा मर्नु पर्दैन। र विवाह गर्दाखेरि हाम्रो जस्तो रूपमा विवाह गरिदिनुहोस्, दुलाहा दुलाई दुईजनाको आशिषमय हुन्छ। सेतो हरियो दुबो र सेतो सुङ्लो पानी ग्लासमा हालेको सेतो झार त्यहाँ यसो पारेर लगाइदिएको कुरा देखाउँछ। हरियाली झारमा जीवन छ, पानीमा अनन्त जीवनको आशिष छ। त्यो कुरोमा पुर्याउनुहोस्, तपाईँको जीवन कतै पनि घुम्दैन। प्रभु येशूमा विश्वास गरेर उहाँको रगतले धोएका व्यक्ति कहीँ पनि घुम्दैन। अनि बेस टु बेस गरेर तपाईँको मण्डलीमा यदि आमा अगुवाहरूले यहाँ मेकअप चाहिँ गर्नु छोड्दैन, अघि देखाएँ नि मैले, त्यो कलर चाहिँ गर्नु छोड्दैन भने उहाँलाई वचन बोल्न नदिनुहोस् मण्डलीमा। प्रियजनहरू, यदि उसलाई वचन बोलिदिएमा के हुन्छ भने संसारको आत्माले तपाईँलाई जित्न थाल्छ। संसारको आत्मा तपाईँले देख्नुभएकै छैन। पवित्र आत्माले जब हाम्रो आत्मा लिएर जान्छ नि, अन्धकारको आत्माले देखाउनुहुन्छ। त्यो अन्धकारको त्यो संसारको आत्मा। पावलले के भनेको छ? गलाती 6:9मा हुनसक्छ। त्यहाँ के भनेको छ? यो 5:9मा होला सायद, हेर्न सक्नुहुन्छ। त्यो के भनेको छ भने अलिकति खमिरले धेरै ढिकालाई खमिरै बनाइदिइहाल्छ भनेको छ। मण्डलीमा अलिकति पाप उब्ज्यो भने नि त्यो भएको मण्डली सबैलाई खमिरै तुल्याइदिन्छ, कालो नै बनिन्छ, अशुद्ध हो। संसारको खमिर भनेको एकदमै अशुद्ध हो, अनन्त जीवन सिधाइदिने हो। र त्यो खमिरले चाहिँ मेटाइदिइहाल्नुपर्छ। जब त तपाईँले त्यो मेकअप गर्ने आमालाई वचन बोल्न दिनुहुन्न नि, दुष्टले चाहिँ अन्धकारले चाहिँ अलिकति पनि मौका पाउँदैन त्यहाँदेखि। र आइतबारको दिनको पुलपिटमा बोल्ने वचन चाहिँ भार चाहिँ नदिनुहोस् र सङ्गति, घरेलु सङ्गतिमा बोल्ने वचनको भार पनि नदिनुहोस्। अनि चाहिँ दुष्टको कार्य निप्छ। तपाईँ मण्डली हुनुहुन्छ, स्वर्ग जाने विश्वास गरेको पनि तपाईँ एकजनाले चाहिँ सक्दैन, 5 कि 6जना, 7जना, 8जना ग्रुप मिलाउनुहोस् अनि यो कुरोमा प्रस्तुत गर्न सुरु गर्नुहोस्। अनि यसरी गाजल र लिपस्टिकद्वारा सजिएका औरतहरू चाहिँ एउटा कहानी सुन्नुहोस्।
म जब 2021मा घरबाट भागेर म फुन्चिलिङ, भुटानको फुन्चिलिङ बजारमा पुगेको थिएँ, तर मेरो काका पर्नेसँग म गएको थिएँ र उहाँको मासु दोकानमा काम छ अरे भनेर मलाई लिएर गयो। अनि गएँ, साँच्ची नै रहेछ। म त्यहाँ उसको मासु दोकानमा काम गर्नु बसेँ, भनौँ तलबमा काम गर्नु बसेँ। अनि इन्डियाको जयगाउँ र भुटान चाहिँ बोर्डर हो। अनि त्यो उसको काकाको भाइले चाहिँ जाउँ भाइ घुम्नु भन्यो भने, इन्डिया बजार घुम्नु जाउँ भने गएँ। जाँदाखेरि रोटेपिङ खेल्नु जाउँ भने, अनि रोटेपिङ खेल्नु गयौँ पैसा तिरेर। अनि रोटेपिङमा खेलेर माथि टुप्पामा पुग्दाखेरि त उसले के देखायो, ऊ त्यहाँ चाहिँ रन्डी खाना छ है भनेर देखायो यो। अब दोस्रोको काम त यस्तो यस्तो भएर जान्छ। हामी सिधा मान्छे बस्तीबाट भागेर पैसा कमाउनु गएको व्यक्तिलाई रोटेपिङ खेल्नु जाउँ भनेर माथि टुप्पामा पुऱ्यायो। रोड टुप्पामा पुग्दाखेरि चाहिँ त्यसकै साइडमा रन्डी खाना रहेछ, फेरि बेसिया रन्डी खाना पैसा कमाउनलाई राखेको र त्यहाँ देखायो। त्यो देखाउँदाखेरि त आमा हो, कोही गाजल लगाउने, कोही मेकअप गर्ने, पुरा सजिएर बस्दो रहेछ त्यहाँ हो। अनि को लोग्ने मान्छे जान्छ, पटाउँछ, लिएर जान्छ उनीहरू भित्र कोठामा। र यस्तो साह्रो सजिएर बसेको रहेछ, सजिँदो रहेछ त्यहाँ। तैपनि यदि आमा क्रिस्चियन आमाहरू स्वर्गीय परमेश्वरको जनहरू भएर प्रभु येशूको रगतले धुइएका जनहरू पनि त्यसरी मेकअप हुँदैछ भने त के जाने त, भन्नु पऱ्यो नि त, होइन? अनि व्यभिचारमा जानको लागि तयार पो हुँदैछ कि भन्ने कुरा जस्तो पनि हामीले ठान्नु पऱ्यो। संसारको जति पनि वेश्या औरतले मात्रै त्यो बढी युज गर्दछ। जो इज्जत इमान्दारी लेडीहरूले त्यो मेकअप गर्दैन। जो चाहिँ अलिक वेश्या टाइपमा छ, त्यो वेश्या टाइपमा भएको स्त्रीहरूले मात्रै त्यो मेकअप गर्दछ। हेर्नुहोस् त तपाईँले संसारको स्त्रीहरूलाई पनि, संसारतिर आँखा लगाउनुहोस् त। तब हामी त स्वर्ग राज्यको पवित्र परमेश्वरको सेवा आराधना गर्ने आमाहरू चाहिँ वेदीमा गएर त्यो वचन बोल्नु मेकअप गरेर। अब एउटा कहानी सुन्नुहोस् तपाईँले, ल कहानीको कहानी भइगयो, अब दोबारा कहानी सुन्नुहोस्। मण्डलीमा पुलपितमा वचन बोल्ने एकजना स्त्री थियो 2021 22मै न 2021मा। अनि त्यो वचन बोल्ने स्त्री थियो, उसले ढुक्कै त्यहाँ भनौँ पास्टरको समयमा वचन बोल्ने पास्टरले नभ्याउँदाखेरि उसलाई वचन बोल्न दिन्थ्यो अनि वचन बोल्थ्यो। अनि त्यो आमा चाहिँ एकदमै सजिएको, नङ पनि लामो लामो थियो, अनि गाजल लिपस्टिक पनि टन्नै लगाउने थियो, वचन बोल्थ्यो। अनि बेलुका म प्रार्थना गरिरहँदाखेरि चाहिँ के देखाउनु, उहाँको सिटिङ रुममा पुर्यायो। सिटिङ रुमको दैलोमा पुर्याएर हेर्दाखेरि त उहाँ त के भएको रहेछ, सिटिङ रुममा बसेको चाहिँ केस पनि जम्लङ्ग, उहाँ होइन, शरीर होइन, आत्मा। उहाँको शरीर त ओछ्यानमा सुतिरहेछ, तर उहाँको प्राण र आत्मा चाहिँ सिटिङ रुममा बसेछ, विषयमा बसेछ। अनि त्यहाँदेखि केस पनि झम्लङ्गै पारेको, त्यहाँदेखि आँखा पनि यत्रो यत्रो फुकालिराखेको, अनि त्यहाँदेखि एकदमै अनुहार पनि जाङ्ग्राङजिङ्गै परेको, डरलाग्दो। अनि मलाई एक्कासी मलाई पछाडिपट्टि लगेर देखाउनु भयो। पछाडिपट्टि पवित्र आत्माले के के जान्नुहुन्छ, के के जान्नुहुन्छ, मान्छे पनि बाटो छ। अनि एक्कासी मलाई पछाडिपट्टि लगेर भागमा देखाउँदाखेरि त टक्कै टोड्को परेको छ, पछाडिपट्टि ढाडै टोड्को परेको छ, भित्र टोड्को देखेँ मैले। तब नि त्यतिखेर पवित्र आत्माले के भन्यो, देख्यौ वचन बोल्ने व्यक्तिको यस्तो छ रूप भनेर पो मैले त्यहाँ भन्ने देखाएको त। अरे हो, अब के चाहिँ गर्ने त, अब मण्डलीमा वचन बोल्ने दिइहाल्छ, हामी प्रभुको दर्शन देख्ने व्यक्तिलाई दिँदैन, त भने त्यस्तै व्यक्तिहरूले मात्रै दिन्छ, के गर्ने त, अब यस्तै हो जमाना भन्यो। मैले त्यसको उपलब्ध केही पनि गरेन, अब के गर्ने त, मेरो उपाय नै छैन, गवाई बताउन विश्वास गर्दैन। तब भनी यदि उसले मेकअप गर्दैछ भने ऊ चुडेलको रूपमा पुग्दैछ। प्रियजनहरू, यसले गर्दा मण्डलीको आमाहरूले बाउहरूले चाहिँ यस्तो रूप भएका आएर मण्डलीमा वचन बोल्दैछ भने सबै जाराजुर्क उठेर हिँडिदिनुहोस् है, ऊ मात्रै बसेर बोलिरहोस्, ऊ आफै छक्क पर्छ, किन उठेर गयो भनेर छक्क पर्छ। अब भन्नु हुँदैन, यो हुँदैन भन्दा त अब त्यहाँ कुराकानीको झगडा उत्पन्न हुन्छ, बरु उठेर हिँड्यो भने कुरा ऊ मात्रै बोलिबस्छ न, होइन? अनि त्यो कुरामा अब हल्ला मच्यो भनेदेखि र पास्टर बाउले पनि त्यहाँ यो गर्छ भनेदेखि उनीहरूले जिद्दी गर्नु खोज्छ भने दुईजनालाई कडाकुडुक पक्रिनुहोस् र अनि हातहरू बाँध्नुहोस्, खुट्टा बाँध्नुहोस्, भुइँमा लडाउनुहोस् अनि पानीको बप्तिस्मा दिनुहोस्, पानीको बप्तिस्मा दिनुहोस्। 3 दिन चाहिँ लुगा नफुकेकन 3 दिन चाहिँ चिसो पानी लगाएर ढडाएर राख्नुहोस् कि 3 दिनको बप्तिस्मा पनि भएको होस् र अनि होस फर्किनेछ। तब हामी चाहिँ यस्तै सेतो रूपमा मात्रै बोलेको वचनमा मात्रै हामी रिसिभ गर्दछौँ भनेर तपाईँहरू 5 कि 6 जना 10 जना भएर त्यो ग्रुप मिलाएर त्यो काम गर्नुहोस् त। अनि पासो गरेर कुटमिच चाहिँ नगर्नुहोस्, पानीको बप्तिस्मा दिनुहोस्, चिसो पानीले भिजाएर राख्नुहोस् 3 दिनसम्म। अनि ढाडेपछि अलिकति होस फर्किन्छ। उहाँहरूको एकचोटि गइरहेको हुन्छ ध्यान, एकचोटि गइरहेको हुन्छ, अनि उसको ध्यान चाहिँ घुरिनु सकेको होस् भनेर यो कामहरू गर्नुहोस् त, त्यहाँदेखि तैनमा आइहाल्छ। र भन्दै निकै भाग लामो भयो र लामो भए तापनि तपाईँले टिभीमा लेखेर पनि हेर्न सक्नुहोस्। र परमेश्वर पिता र येशू प्रभुले तपाईँलाई आशिष गर्न सकेको होस्। यदि तपाईँलाई हेर्न फेरि पनि चाहनुहुन्छ, सुन्नु चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नु नभुल्नुहोस्। फेरि अर्को भिडियोको तपाईँको पासमा आउनेछ। मैले यो कुराहरू भन्यो भनेर तपाईँ मन दुःख नगर्नुहोला। पवित्र आत्मासँग सोध्नुहोस्, यो गवाही के साँचो हो कि स्वर्ग जानु, हामी स्वर्ग जान विश्वास गरेको अनि यो व्यक्तिले यसो भन्दैछ कि सही हो भनेर गवाही सोध्नुहोस् पवित्र आत्मासँग। उहाँ देख्नुहुने प्रभु हुनुहुन्छ। यूहन्ना 16:22मा म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दले भरिनेछ अनि तिमीहरूको आनन्द कसैले खोसी लैजाने छैन भनेर। जब प्रभुले हामीलाई देख्नुहुन्छ अनि हामी प्रभुलाई देख्दछौँ, हाम्रो आत्माले देख्दछ अनि हाम्रो हृदय चाहिँ यति आनन्दितले भरिनेछ। प्रियजनहरू, मैले सत्य गवाही दिएको छु। प्रभु मसँग प्रकट हुनुभएको कुराहरू बताएको छौँ। तपाईँको जीवनमा लाभदायक कुराहरू हुन सकेको होस्, अनन्त जीवन निश्चय पाउन सकेको होस्। धन्यवाद छ। जय मसीह।